पकाउनु थालेको 2-3 घन्टाको सफल उयोपछि पकाएपछि अब चाहिँ रेडी भयो फाइनली। अब हामी चाहिँ खानु। हेलो हेलो, नमस्ते and welcome to my YouTube channel and Khimjung Entertainment. मैले मेरो भाइलाई चाहिँ ठुलो काम दिइरहेको छु।
मासु चिर्ने।
मासु चिर्दै हुनुहुन्छ। त्यसपछि सबै कुरो लाएर मोल्नुहुन्छ, त्यसपछि म फ्राई गर्छु, त्यसपछि खाने। अब चाहिँ नुन भाइले मोल्नुहुन्छ, ठिकै हालौँ होला, अहिले चर्कै भइगयो भने के गर्नु। यो चाहिँ बेसार त्यति मात्रै हाल्नु पऱ्यो।
ठिक्क होस् न दिदी।
यो चाहिँ धनियाँ जिराको पाउडर, यो चाहिँ तपाईँ हामीले मिट मसला,
मासु हो नि त यो।
त्यही त मासु भएको कारणले मिट मसला हालेको होइन हामीले। भाइले सबै मासु काटेर एकतिर राख्नु भएको छ, मैले यहीँ तेल पनि हाल्दिनँ। लु यति भएपछि त हो भाइ हाम्रो रोस्ट किन नमिठो होला र, एक नम्बर ठुलो आरी।
त्यही त।
ल ए हात चाहिँ नकाटौँ है, हात नकाटौँ। यही बेलामा लाइन गएर बर्बादै भयो नि हौ आज त।
अँध्यारो हाल्नु होइन दिदी।
होइन उज्यालो त उज्यालो आएको छ नि त, त्यता अँधेरो भयो। यो लाइट बलेको छ, तपाईँको फोनको लाइट पनि छ, यसले पनि फ्लास हानेछ नि त हान्नु चाहिँ, त्यही पनि क्या अँधेरो भयो। अरूतिर चाहिँ हेर्नु कस्तो हुँदो रहेछ। यहाँनिर केटाकेटी मान्छे जस्तो भाइलाई रुँदै बस्दैछु, भाइ मासु काट्नु हुने, म चाहिँ हेर्ने। साह्रै यो के ए है मान्छे चाहिँ बुढो भएको चिची खानु।
चिची खानु नि दिदी।
भाइले मलाई त्यसो भन्दै हुनुहुन्छ। लाइन गएर बर्बाद, भाइले काटी पनि सक्नुभयो। म त्यही हेर्न सक्नुहुन्छ, भाइले दुई हातले यति मजाले मासु मुस्नुभयो, कहिले पाक्छ र खाइहालौँ जस्तै हुन थाल्यो मलाई त यो मासु देखेर त।
बिस्तारै खानुपर्छ, पाक्छ नि। अब तपाईँ केटाकेटी जस्तो गर्नुहुन्छ त रुँगेर बसेर।
ओके यो केटाकेटी होइन
खास गर्नुपर्ने चाहिँ मैले हो त्यसो।
तर दिदी जस्तो मान्छेले रुङ्दिन्छ है, साह्रै नमजा यो।
त्यही त।
गाह्रो छ गाह्रो मलाई। फाइनल हाम्रो मासुको। यो दिदीबहिनी चाहिँ अचार बनाउनु टोली, अचारको लागि मैले लसुन केलाउनु लगाएको, अनि यिनीहरू लसुन केलाउँदैछ दुईजना। हाई भन त केटी हो, आज हामी के खाने अरे?
रोस्ट आज।
वा रोस्ट। यता चाहिँ तेरे नामको सलमान खानको कपाल भइरहेछ ठ्याक्कै।
त्यही त,
लाइन नआएर साह्रै बिझेको मैले यहाँ।
सबै।
सबै त मान्छेले तेल हाल्दैछ,
अब त फेरि पाक्दैन होला नि त दिदी, पाक्दैन होला नि त त्यो।
तेल पनि हालियो।
त्यही त।
वाउ फाइनली लाइन पनि आयो हजुर, आयो गाइस। त्यसपछि हाम्रो मासु मनोज भाइले, अरे वाह बडे मानका पिस है। ओ मासु पनि लगाइयो। ओइ लाइन आयो उयो मासु मासु आयो हजुर। रोस्ट अब सुरु गर्यो। यहाँ यति छ, यहाँ यति मासु लगाऊ, एकदमै मासु लगाऊ। खाएको जस्तै थियो नि त होइन, हट्टा कट्टा परेको ल मासु। अब चाहिँ यसलाई मलाई पल्टाइदिनु पर्ला जस्तो फिल हुँदैछ मलाई। अब चाहिँ हामी अचार बनाउनु सुरु गरेको होइन। यो चाहिँ के अरे हाम्रो टिमुरको छोप। अचार बनाउने मान्छे यिनी हुन्। यसले टिमुर किचाउँदैछ। अब टिमुर, लसुन, खोर्सानी, टमाटर, यस्तो
अचार कस्तो मिठो स्मेल आयो।
यति दामी त कहाँ हुन्छ र है टिमुरको छोप। टिमुर पहिला यिनीहरू खानु मान्दैन थियो, म मात्रै खान्थेँ, पछिबाट जबरजस्ती खुवाइ खुवाइ अब त बानी गराइयो।
यस्तो पर्खेर होइन। ए,
खोर्सानी धेरै भन्दा चाहिँ मैले फास्टमा चाहिँ धेरै लगाएन, 15वटा जति मात्रै लगाएँ।
टमाटरको होइन, खोर्सानीको अचार। आमामामा, खोर्सानी नै खोर्सानी।
अहिले मलाई त यो टिमुरको सेन्टले त रियाल आइसक्यो।
खोर्सानी पिरो।
मासु निक्ल्यो, एक एक बान्चो निस्क्यो। अब मासु रेडी हुँदैछ, यहाँ बाँकी नै छ, यहाँ छ, काँक्राहरू यस्तो छ। प्रतीक्षाको घडी फाइनली समाप्त हो गया। अब चाहिँ हाम्रो फाइनली प्रतीक्षाको घडी समाप्त हो गया। सबैजना चाहिँ यसरी कति बेला पाक्ला र खाउँला भनेर बसिरहेको हामी मासु लभरहरू जति यता यता छन्। हाई गरे भए त के थियो, हाई त हाई हाई मात्रै भन्छ नि फेरि मसँग डराले फेरि छुलछुली हो। आमासँग हुँदा त फेरि सोल्टिनीहरूले यहीँ नै विश्वविद्यालय यहीँ खोल्छ नि।
आमाको पनि
प्रतीक्षाको घडीसम्म त भाग पनि लाग्न थाल्यो। हामी चाहिँ यता भाइ पनि यहाँ बसिरहनु भएको छ।
हामी चाहिँ हेरेको हेरेको,
हामी चाहिँ हेरेको हेरेकै, अरू चाहिँ खाएको खाएकै, हामी चाहिँ हेरेको हेरेकै।
हामी चाहिँ हेरेको हेरेको।
खोइ त हामी चाहिँ हेरेको हेरेकै।
हामी चाहिँ